गत भदौ 23 गते जेनजी आन्दोलन आह्वान गर्ने मध्येका एक पात्र थिए मिरज ढुङ्गाना। त्यो आन्दोलनको प्रमुख मागहरू सुशासन र सामाजिक सञ्जालमाथि लगाइएको प्रतिबन्ध फुकुवा गर्नुपर्ने लगायत थिए। आन्दोलनको अघिल्लो दिन ढुङ्गाना तिनकुनेमा भएको हिंसात्मक आन्दोलनका कमान्डर दुर्गा प्रसाईलाई भेट्न उनकै घर भक्तपुर पुगे। प्रसाईले उनलाई डर देखाए, हेर भाइ, भोलि गोली चल्छ, मान्छे मर्यो भने सरकारले तिमीलाई जाग्छ। चैत 15 गते मलाई कसो गरेको थियो देखेनौ?
मैले मिराज ढुङ्गानालाई सोधेको छु मेरो घरमा, भाइ भोलि गोली चल्छ, 15 गते गोली चले जस्तो भोलि गोली चल्यो भने के गर्नुहुन्छ? तपाईँ नगर्नुहोस् यो काम, कि त गर्नुहुन्छ भने हामी पनि नेतृत्व गर्न आउँछौँ भन्दाखेरि अङ्कल तपाईँ नआउनुहोस् भनेर हिँडेको मिराज भोलिपल्टदेखि गायब भएर अहिले के मिराजलाई नेता बनाउनलाई अनि अरू आएर मरिदिनु पर्ने हो?
खासमा दुर्गा प्रसाईले हामीलाई पनि सहभागी गराऊ भनेर आग्रह गरेका थिए। ढुङ्गानाले तपाईँ नआउनुहोस् अङ्कल, हामी गर्छौँ भनेछन्। तर प्रसाईले देखाएको डर उनले भुल्न सकेनन्। आन्दोलनकै दिनदेखि उनी गायब भए। आन्दोलन गरौँ भनेका साथीहरूबाट समेत सम्पर्क बाहिर बसे। 23 गते तिनकुनेबाट सुरु भएको प्रदर्शनका दिन सडकमा उनले पाइला पनि टेकेनन्। बानेश्वरमा पुगेपछि आन्दोलन एकाएक उग्र बन्यो। प्रदर्शनकारी संसद भवनभित्र छिर्न खोजेपछि प्रहरीले अन्धाधुन्द गोली चलायो। 19 जना नवयुवाको घटनास्थलमै मृत्यु भयो, अरू दर्जनौँ घाइते भए। यसपछि जनआक्रोश थप चुलियो र भोलिपल्ट देशमा विध्वंस मचियो। संसद, सिंहदरबार, सर्वोच्च अदालतदेखि देशका महत्त्वपूर्ण धरोहर संरचनामा आगो झोसियो। विभिन्न पार्टीका कार्यालयहरू, नेता, व्यवसायीका घर खोजी खोजी आगजनी गरियो। यसबीचमा तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओली सरकारी निवास बालुवाटार छोडेर भाग्न बाध्य भए। सरकार ढलेपछि सबै कुरा जेनजी आन्दोलनकारीको हातमा आयो, तर यो असङ्गठित भएकाले भिड एकीकृत हुन सकेन। आन्दोलनमा पानी बाँड्न आएको बताउने हामी नेपालका संयोजक 38 वर्षे सुदन गुरुङ जेनजी नेता बनेर अगाडि आए। वास्तविक जेनजी रक्षा बम, भावना राउत, तनुजा पाण्डे, योजनराज भण्डारीहरू सेनादेखि राष्ट्रपतिसम्मको वार्तामा देखिए, तर मिराज ढुङ्गाना आएनन्। आन्दोलनका आह्वानकर्तामध्ये एक गायब हुनु, वार्तादेखि सरकार बन्दासम्मका महत्त्वपूर्ण क्षणमा नदेखिएपछि धेरै मान्छे चकित भए, सशङ्कित भए। यसपछि कतिपयले आन्दोलनका आह्वानकर्तामध्ये एक मिराजलाई खोज्न थाले। उनलाई बन्दी बनाइएको आशंकामा खास गरी टिकटकमा खोजी सुरु भएको थियो। आन्दोलन अघि उनले गरेको भिडियो पडकास्टको क्लिप भाइरल बन्यो, जसमा उनले जेनजीहरू किन आन्दोलनमा निस्कँदैछन्, जेनजीका मागहरू के के हुन् भनेर प्रष्टसँग बताएका थिए। अन्तत सोसल मिडियाले नै उनलाई खोजेर निकाल्यो। खासमा मिरज ढुङ्गाना डराएर भागेका थिए। उनी आफैले एक भिडियोमा यसबारे बोलेका छन्। आफ्नो बारेमा चासो राखिएकोमा उनले सबैलाई धन्यवाद पनि दिएका थिए। आन्दोलन घोषणा गर्नुअघि उनी केही व्यवसायमा संलग्न थिए। घर कोठा खोजिदिन उनले दलेदाई.com नामको अनलाइन प्लेटफर्म पनि चलाएका थिए, जसको विज्ञापनमा उनी स्वयं देखिएका छन्। उनी मिरज भदौ 23 गतेको आन्दोलनका आह्वानकर्तामध्ये एक थिए, तर त्यो आन्दोलनमा उनी कतै देखिएनन्। अहिले उनी पहिलोपल्ट आन्दोलनमा उत्रेका छन्। सोमबार माइती घरमा उनी नेतृत्वको समूहले प्रदर्शन गरेको छ। खासमा उनले देशव्यापी आन्दोलन भनेका थिए, तर माइती घरमा सानो समूह बाहेक अन्त कतै पनि प्रदर्शन भएको देखिएन। आन्दोलन ठुलो भएरै सुरु हुनुपर्छ भन्ने होइन, मुख्य कुरा एजेण्डा हो। एजेण्डा सही छ भने मानिसहरू आफै जोडिन आउँछन् र आन्दोलन क्रमशः ठुलो बन्दै जान्छ। मिरज ढुङ्गानाको हकमा हेर्दा उनी आफै किन र के का लागि आन्दोलन गर्दैछन् भन्ने विषयमा स्पष्ट देखिँदैन, किनभने उनले विगतमा दिएका अभिव्यक्तिहरू र अहिले उठाइएका आन्दोलनका एजेन्डाबीच तालमेल देखिँदैन। एउटै व्यक्तिले एजेण्डा बदलिरहन्छ भने उसको नेतृत्वमा हुने आन्दोलनले मानिसहरूलाई कसरी आकर्षित गर्न सक्ला? धेरै पर किन जानु, यो गत असोज 22 गतेको कुरा हो। फेसबुकमा एक भिडियो राख्दै उनले काठमाडौँमा ठुलो शक्ति प्रदर्शन गर्ने घोषणा गरे। आफ्नो प्रमुख माग प्रत्यक्ष कार्यकारी प्रधानमन्त्रीको व्यवस्था रहेको बताउँदै उनले भनेका थिए, 84को चुनाव 82मा सार्न हामीले आन्दोलन गरेको होइन, हामीलाई अहिले चुनाव चाहिँदैन। प्रत्यक्ष निर्वाचित प्रधानमन्त्रीको व्यवस्थालाई उनले जिन्दगीकै ठुलो सपना भनेका थिए।
हामी कमजोर छैनौँ, हामीसँग धेरै मान्छे जोडिनु भएको छ र छिटै हामी एकदम ग्रान्ड शक्ति प्रदर्शन चाहिँ गर्नेवाला छौँ। यो चाहिँ शान्तिपूर्ण हुनेवाला छ। धेरै मान्छेले हाम्रो साथ दिनु हुनेवाला छ, एकदम शान्तिपूर्ण, धेरैजनाले चाहिँ साथ दिनु हुनेवाला छ। यो स्ट्रगल, हाम्रो यो सङ्घर्ष चाहिँ रोकिएको छैन, पिटिक्कै रोकिएको छैन। मुख्य कुरा हामी गरेरै छोड्छौँ। त्यसको लागि चाहिँ हामी सबैजनालाई चाहिँ जुन बेला हाम्रो शक्ति प्रदर्शन हुन्छ त्यो एउटा मोर्चा होला, एउटा मार्च होला, सबैजना आइदिनु होला। देश बनाउने यो अवसर चाहिँ आजसम्मै कहिले आएको थिएन। अहिले हामीसँग यो शक्ति छ, यो ठाउँ छ हामीलाई।
त्यही भएर यसलाई चाहिँ हामी अब गुमाउनेवाला छैनौँ। यो मेरो टिमको कुरा हो र म व्यक्तिगत रूपमा पनि आफ्नो ज्यानको कुनै परवाह नगरी मेरो जिन्दगीको सबभन्दा ठुलो काम भनेकै प्रत्यक्ष निर्वाचित कार्यकारी ल्याउनु हो। त्यसमा म केहीको परवाह नगरी अघि बढी नै राख्छु।
उनको धारणा आफैमा विरोधाभासपूर्ण किन पनि थियो भने जनताबाट सिधै निर्वाचित हुने प्रधानमन्त्रीको प्रणाली भनेको देशको शासकीय स्वरूप बदल्ने कुरा हो, जुन कुनै डिस्कर्डमा भोट गरेर लागू गर्न सकिँदैन। न त प्रधानमन्त्रीसहित केही व्यक्तिले बन्द कोठामा बसेर संविधानमा यस्तो व्यवस्था थप्न नै सक्छन्। यसका लागि देशभरका जनताको प्रतिनिधित्व हुने संसद चाहिन्छ। देशभर भनेको मेचीदेखि महाकालीसम्म सातै प्रदेशका जनता, यो काठमाडौँमा हुने एउटा समूहको मात्रै होइन। त्यो संसदको 2/3 बहुमतबाट संविधान संशोधन गरेपछि मात्र शासकीय स्वरूप परिवर्तन गर्न सम्भव हुन्छ। संसद हुनका लागि आम निर्वाचन हुनुपर्छ। 2079 सालमा जनताले बनाएको प्रतिनिधि सभा त जेनजी आन्दोलनपछि बनेको सरकारले विघटन गरिसकेको छ। त्यसैले अर्को संसदका लागि सरकारले फागुन 21 गते हुने गरी आम निर्वाचनको घोषणा गरेको छ। यस्तो बेला मिरज ढुङ्गानाले भन्नुपर्थ्यो, जसरी हुन्छ जति छिटो हुन्छ चुनाव गरौँ, त्यसपछि जेनजीले उठाएका मागहरू सम्बोधन गरौँ। तर उनी यसको ठिक विपरीत बोल्दै हिँडिरहेका छन्। आन्दोलन घोषणा गरेको 10 दिनपछि कार्तिक 1 गते मिरजले बानेश्वरको 5 स्टार होटलबाट दल खोल्ने घोषणा गरे। फेरि पनि उनले मानिसहरूलाई अचम्ममै किन पारे भने न उनले दलको नाम सार्वजनिक गरे, न त कहिलेसम्म दल दर्ता हुन्छ भन्न नै सके। चुनाव तोकिसकिएका बेला दल खोल्ने घोषणा गर्दै उनी भन्दै थिए, दल खोल्नुको अर्थ निर्वाचनमा जानु होइन, हामी चुनावमा जाँदैनौँ। 2 महिना नागिसक्यो, मिरज ढुङ्गानाको दल देख्न पाइएको छैन। अहिले चुनाव भयो भने फेरि पार्टीकै हालीमुहाली हुन्छ भन्ने डर उनमा देखिन्छ। यस्तो त कहाँ हुन्छ? जनताले पत्याउने खालको परिपक्व अभियानहरू चलाउने, पुरानाबाट भएन अब हामी गर्छौँ भनेर विश्वास आर्जन गर्ने काम त नयाँ पक्षले पनि त गर्ने हो नि। अहिले उनी सर्वपक्षीय सरकारको मागसहित सडकमा उत्रेका छन्। आइतबार उनले भनेका थिए, सर्वपक्षीय सरकार बनाएर सुशासन र समृद्धिको माग पुरा गर्नेछौँ। सुशासन र समृद्धिको माग पुरा गर्न अब प्रत्यक्ष कार्यकारी प्रधानमन्त्री होइन, सर्वपक्षीय सरकार नै काफी छ भन्ने निचोडमा उनी पुगेको देखिन्छ। किनकि उनले यसपल्ट कतै भनेका छैनन् आगामी निर्वाचित संसदले प्रत्यक्ष कार्यकारी प्रधानमन्त्रीको माग पुरा गरोस्। यहाँ जेनजी मिरजकै मुखबाट सर्वपक्षीय सरकारको माग अनौठो छ, किनभने यो नेकपा एमालेको अध्यक्ष केपी शर्मा ओली लगायतले अघि सारेको माग हो। सर्वपक्षीय भन्नाले सबै सरकारवाला सबै दलसहित भन्ने हुन्छ। तर मिरज ढुङ्गानाको समूहले भनेको सर्वपक्षीयमा पूर्व राजा ज्ञानेन्द्र शाह पनि एक पक्ष हुन सक्छन्, किनभने राप्रपाले गत मङ्सिर 13 गते प्रधानमन्त्री सुशीला कार्कीसँगको भेटमा पूर्व राजा सहितको सर्वपक्षीय संवाद मार्फत निकास खोजिनुपर्ने धारणा राखेको थियो। सोमबारको प्रदर्शनमा राजसंस्थाको खुला वकालत गर्ने जेनजी समूह पनि देखिएको छ, जसमा रविकिरण हमाल लगायतका व्यक्ति थिए। उनी प्रष्ट रूपमा राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाका युवा नेता हुन् र राप्रपाको मूल एजेन्डा नै गणतन्त्र अन्त्य गरेर राजसंस्था पुनर्बहाली गर्नु हो। मिरज ढुङ्गाना नेतृत्वको समूहको अर्को माग भनेको संविधान पुनर्लेखन छ। यो पनि राप्रपाका प्रमुख मागमध्ये एक हो। अर्बौं खर्चेर झन्डै एक दशक लगाएर जनताका प्रतिनिधिले लेखेको संविधान दुई चारजना व्यक्ति मिलेर पुनर्लेखन सम्भव हुँदैन। यसका लागि चुनाव र त्यहाँबाट निर्वाचित हुने प्रतिनिधि सभा आवश्यक हुन्छ। तर मिरज आफैले बारम्बार भनेका छन्, 84को चुनाव 82मा सार्नुको कुनै औचित्य नै छैन। यस्ता अभिव्यक्ति, हिमचिम र एजेन्डाहरू हेर्दा मिरज ढुङ्गानाले अब आफूलाई राजावादी भनेर औपचारिक रूपमा भन्न मात्र बाँकी देखिन्छ। अब त अरूले अनुमान काट्ने चरण पनि पार भइसकेको छ। धेरैका लागि यो लगभग पक्का भइसकेको छ। यता भदौ 23 र 24 गते सडकमा उत्रिएका जेनजी अगुवा रक्षा बम, योजनराज भण्डारी, तनुजा पाण्डे लगायत भने संविधानलाई कुनै हालतमा चलाउन नहुने पक्षमा प्रष्ट छन्। उनीहरूको प्रमुख माग विधिको शासन कायम गर्नु हो। तर राजावादी हुनु नै कुनै अपराध भने होइन, यो पनि एक वैचारिक धार र राजनीतिक माग नै हो। अनि सबैको विचार एउटै हुनुपर्छ भन्ने पनि होइन, तर जसले जे विचार बोकेको छ त्यो स्पष्ट रूपमा जनता सामु राखिनुपर्छ। मिरज ढुङ्गाना साँच्चै राजावादी सोचका हुन् भने उनले खुला रूपमा यसलाई स्वीकार गरेर अघि बढ्नु नै उचित हुन्छ, किनभने अहिले पनि गणतन्त्र मान्ने धेरै जेनजीहरूले उनलाई आफ्ना नेता मानेर पछ्याइरहेका छन् र एउटा सार्वजनिक छवि बनाउँछु भनेर हिँडेको मान्छेले आफ्नो विचारलाई यसरी लुकाएर बस्नु पनि उचित हुँदैन। जेनजी आन्दोलनको कुरा गर्ने हो भने यसका सुरुवाती मागहरू धेरै थिएनन्। जेनजीहरूले चाहेका थिए नेताहरू पारदर्शी र जवाफदेही बनुन्, उनीहरूका छोराछोरीले सामाजिक सञ्जालमा देखाइरहेको ठाटबाटको स्रोत सार्वजनिक गरून्, देशमा अनावश्यक राजनीतिक खेचातानी घटोस्, स्थिर सरकार बनोस्। तर भदौ 23 गते प्रदर्शनकारीमाथि भएको दमनले अवस्था एकाएक पल्टाइदियो। त्यसको भोलिपल्ट भदौ 24 गते ओली सरकार ढलेपछि राजनीतिक शक्ति सन्तुलन नै बदलियो। त्यसपछि सरकारको तालाचाबी जेन्जीहरूकै हातमा पुगे जस्तो देखियो। उनीहरूले डिस्कोर्डमा भोट गरेर सुशीला कार्की नेतृत्वको सरकार समेत बनाए। तर त्यसपछि जेन्जीहरूले अघि सारेका माग, सिंहदरबारदेखि बालुवाटारसम्म देखाएका गतिविधिले स्वयं जेन्जी सरकार नै हत्तु हैरान बनेको दृश्य कसैबाट छुपेको छैन। गएको मङ्सिर 24 गते जेन्जी पक्षसँग भएको 10 बुँदे सहमतिपछि केही राहत महसुस गरेको सरकारले चुनावको माहौल बनाउन खोजिरहेका बेला मिरज समूहले फेरि सडकबाट चुनौती दिन थालेको छ। यी सबै घटनाक्रमहरूलाई हेर्दा मिरज ढुङ्गानाको राजनीतिमा प्रवेशदेखि हालसम्मका गतिविधिहरू निरन्तर विरोधाभासपूर्ण देखिन्छन्। त्यसैले अब उनले ढिला नगरी आफ्नो धार स्पष्ट गर्न आवश्यक छ। उनी को हुन्, उनको विचार के हो, कुन एजेन्डाका लागि उनी अघि बढिरहेका छन्, यसबारे खुला रूपमा जनता सामु राख्नु नै सबैका लागि उचित हुन्छ।